जहाँ माया हुन्छ नि त्यहाँ मनमुटाव हुन्छ के, याद गर्नु। माया नभएपछि जोसँग जस्तो उसले मलाई माया गर्छ भने मैले ऊबाट एक्सपेक्ट राख्छु होइन, त्यो मायाको कुरा हो, त्यसलाई चाहिँ किस्सा भन्न मिल्दैन।
अँ
उहाँसँग त मेरो थुप्रै मेमोरी छ नि, उहाँसँग रुम पार्टनर बसेको छु होइन, कति छ कति अहिले भन्यो भने त यो लामै हुन्छ होइन। म भिलेन भन्दा चाहिँ मलाई चाहिँ हिरोले कुटेको मनै नपर्ने है, एमा के गर्न आउँदैन हिरो भन्ने म त्यस्तो नेचरको थियो नि त मेरो होइन। अनि ढ्याक हाने ढ्याक लाग्थ्यो नि त होइन, अनि मलाई ठन्न रिस उठ्थ्यो। अनि होइन है मेरो पाला कहिले हो, मेरो पाला चाहिँ म ड्यामै नकट हानिदिन्थेँ, सुटिङै प्याकअप भएको छैन एउटा फिल्मको।
म फिल्म खेल्नुभन्दा अगाडि अर्जुन होइन, मसँग कैयौँ केटीहरू केटाहरू फोटो खिच्न आउँथ्यो क्या।
हो।
मलाई रमेश उप्रेती भन्थ्यो त्यो बेला। साँच्ची नै अलिकति मेरो त्यो बेला अलिक टिनेज चक्लेटी थिएँ म नि, टाढा नि यस्तो पोको पोको थिएन। अनि सबले रमेश उप्रेती भन्ने, म नि मकै परेर म नि फोटो खिचिदिइहाल्थेँ क्या। ए नारायण घाटैमा कति स्वर राम्रो छैन, कहिले गीत गाइदिन्थेँ म त रमेश दाईको। म
सरोज दाई सुटिङ प्याक गरेर हिँड्नु भएको छ।
कस्तो माहौल के थियो अलिकति
यो घटना सुन्दरी जलमा भएको थियो ल, मलाई त्यसो पनि
सुन्दर सुन्दर सुन्दर
अलिकति सुनाउन, कस्तो थियो यो माहौल, कस्तो थियो?
थाहा रहेछ।
नभनौँ त्यो सरोज दाई बिचरा त्यो भन्नु मिल्दैन, तर त्यो सुटिङ प्याक गरेर हिँड्नु भएको छ क्या, लामो कहानी छ। त्यसपछि फेरि सुटिङ कसरी स्टार्ट भयो भन्ने पनि कहानी छ। फेरि शिव दाई बुढो हुनुभयो, अब म अमेरिकातिर लागेँ, त्यसपछि निखिल अब पारिवारिक झमेला भयो, विराज भोजपुरतिर लाग्यो, कारण यो भयो के। अनि अर्को धार हाबी भयो। अहिले सबै चाहिँ ब्याक हुँदैछन्। अब अहिले नयाँ नयाँ केटा पनि 101 छन्। अब त्यो हाम्रो भाइको नाम के अरे त्यो विराज
सुशील।
समीर
समीर।
समीर भन्ने अब आगो भएर आएछ, अब फेरि ब्याक टु फेरि आउँछ।
सुरुको फिल्ममा चाहिँ उहाँ भिलेन हुनुहुन्थ्यो, मलाई चाहिँ चित्त दुख्थ्यो क्या, रमेश दाई किन भिलेन खेल्नुभयो भनेर। हिरो मान्छेलाई भिलेन खेलाएको छ कि के हो यार फिल्म इन्डस्ट्री जस्तो लाग्ने। तर दीपक रायमाझी, स्वर्गीय दीपक रायमाझीलाई धन्यवाद, उहाँले पराई घरमा उहाँलाई लिनुभयो, यति खुसी भयो म त्यो बेला होइन।
उहाँ त एकदम
मैले पराई घर केही नभए नि 50 चोटि चाहिँ हेरेँ होला क्या।
को दाइ को भाइ तपाईँहरू?
अब
म दाई रमेश दाई भाइ, किनभने यतिकै हेर्दाखेरि रमेश दाई नै भाइ देखिन्छ, उहाँको मेन्टेनेन्स हेर्नु न।
सबै
हो दाइको
तर मेरो दाई हो, म एकदमै मेरो फेभरेट दाई हो रमेश दाई।
मेरो भाइ हो, मेरो प्यारो भाइ हो।
यो धेरै तपाईँहरू त पहिलो पटक हो सँगै कि के हो?
यसरी उभिएको पहिलोचोटि हो,
उभिएको नि पहिलोचोटि हो, फिल्ममा पनि पहिलोचोटि हो।
फिल्ममा के छ? फिल्ममा पनि पहिलोचोटि हो।
पहिलोचोटि हो,
अनि तपाईँ पनि पुरानो, अब पहिल्यैदेखि अब धेरै पुरानो फिल्महरूबाट इन्ट्री गर्नुभएको, उहाँ पनि भने तपाईँहरूको संयोग जुडेन त्यो खालको?
होइन यसो भयो, रमेश दाई यताबाट उता युएस जानु र म आउनु ठ्याक्कै उस्तै उस्तै टाइम भयो क्या।
उस्तो जस्तै भयो क्या।
उहाँ जानुभयो, त्यसपछि हाम्रो संजोगै जुरेन। तर मेरो चाहिँ एकदमै फेभरेट दाई
म चाहिँ निखिलसँग एउटा सिनेमा खेलिसकेपछि म उतातिर गएँ मायाको जाल होइन।
मायाको जाल, मलाई उहाँको एक एक फिल्म थाहा छ फेरि।
त्यसपछि अनि विराजहरू सबैको भाइहरू सबैको एन्ट्री भयो।
होइन, तपाईँलाई चाहिँ रमेश उप्रेतीको चाहिँ सबैभन्दा त्यो कुन चाहिँ मोमेन्ट, कुन चाहिँ फिल्मको चाहिँ सबैभन्दा धेरै याद आउँछ? तपाईँ त नेपाली फिल्म भयङ्कर हेर्ने मान्छे
मैले प्रायः सबै हेरेको छु। मैले रमेश उप्रेती दाईको त सबै हेरेको छु।
हो।
लास्ट फिल्म के अरे झरीपछिको इन्द्रेणीसम्म ऐश्वर्या।
अनि
अब उहाँको फर्स्ट फिल्म पर्दामा मैले हेरेको चाहिँ करोडपति, दाईको ठुलो पर्दामा त्यही होला होइन।
रिलिज भएको चाहिँ यो माया लड्नु सतायो।
ए यो मायाले ल्याउनु छ दाइ, त्यो पनि हेरेको थिएँ। टङ्के दादा भनेपछि होइन एकदम फेमस। त्यो बेला हामी के भन्थ्यौँ भने फिल्म हलमा हेर्न जाँदा ओ हेरे हिरोभन्दा भिलेन तगडा चक्लेटी ऊ भनेर भन्थ्यौँ होइन। नभन्दै त्यसको केही समयपछि पराई घर भन्ने फिल्म आयो, त्यो फिल्मबाट त झनै म फ्यान होइन। बिहानी पहिलो किरण सरी भने अहिलेसम्म म टिकटक बनाइरहेको हुन्छु बेला बेलामा, त्यति मनपर्ने रमेश दाई होइन।
हो है।
फेरि रमेश दाईलाई म सानैदेखि मन पराउने, अनि पछि झन् मन पराउनु थालेँ जब म टिनेजमा पुगेँ। मैले अहिले थुप्रै मिडियाहरूमा पनि भनेँ, यहाँ नि भन्छु होइन। त्यो बेलामा यो मनोकामना म खुब जान्थेँ, महिनामा 2-3 चोटिसम्म जान्थेँ क्या दाइ। अनि त्यो बेला केबल कार थिएन, हिँडेर जानु पर्थ्यो आमोखैरेनीबाट 4-5 घन्टा। अनि त्यो बेला अहिले जस्तो मोबाइल पनि थिएन, अनि त्यो रिलवाला क्यामेरा हुन्थ्यो होइन। अनि बाटोमा जाँदा पनि आउँदा पनि होइन, म फिल्म खेल्नुभन्दा अगाडि अर्जुन होइन, मसँग कैयौँ केटीहरू केटाहरू फोटो खिच्न आउँथ्यो क्या।
हो।
मलाई रमेश उप्रेती भन्थ्यो त्यो बेला। साँच्ची नै अलिकति मेरो त्यो बेला अलिक टिनेज चक्लेटी थिएँ म नि, टाढा नि यस्तो पोको पोको थिएन। अनि सबले रमेश उप्रेती भन्ने, म नि मकै परेर म नि फोटो खिचिदिइहाल्थेँ क्या। ओए अनि कपाल नि लामो लामो पाल्ने म होइन।
हो।
बिहानी पहिलो किरण सरी मलाई एक एक सर्टसम्म थाहा छ ल उहाँको।
यसो गरिदिन मिल्छ एक दुईवटा यसो कसो कसो?
यसो सर्ट के छ उहाँलाई तपाईँलाई रमेश उप्रेती जस्तो पनि भन्ने, अहिले रमेश उप्रेतीको एउटा
गीतमा त नाच्नै पर्छ
स्टाइल सिग्नेचर।
सिग्नेचर स्टाइल गरिदिनु पर्यो, के छ सिग्नेचर स्टाइल?
रमेश दाईको, नाचेर देखाउनुपर्छ, फेरि भन्नुपर्छ फेरि ए नारायण घाटैमा कति।
स्वर राम्रो छैन कहिले गीत गाइदिन्छु म त रमेश दाईको म ऊ पनि गरिदिन्छु।
भनेको हाम्रो चाहिँ जयकृष्ण भाइ चाहिँ राम्रो डान्सर पनि हो, ऊ चाहिँ एकदम भर्सटाइल कलाकार पनि हो, सिने क्षेत्रमा चाहिँ समर्पित मान्छे हो। अब कलाकारको त मैले के उ गर्छु र मूल्याङ्कन गर्नु होइन, तर एउटा पर्फेक्ट कलाकार हो जो हर विधामा नवरसमै पर्फेक्ट छ। त्यो चाहिँ मैले
यो सब सिकाएको छ रमेश दाईबाट, किनभने होइन हामी पहिला फिल्म हेर्दाखेरि होइन नेपाली फिल्ममा धेरै हिरोहरू आउनुभयो जानुभयो, अहिले कति हुनुहुन्छ होइन। रमेश दाई मनपर्ने चाहिँ किनभने हामीलाई, म मात्र होइन मेरो साथीहरू, हामी फिल्म हेर्न जाँदा जहिले पनि ग्याङै जान्थ्यौँ होइन। अनि रमेश दाई मनपर्ने चाहिँ किनभने उहाँ पर्फेक्ट हो क्या, डान्समा नि 101 सबै त्यो बेला म एकदम डान्स गर्ने हिरो भनेपछि रमेश दाई। अनि फाइट अब सबैले खेल्नुहुन्थ्यो, तर होइन त्यो बेला बलिउडमा अक्षय कुमार अजय देवगनहरू आइसकेको थियो नि त, यस्तो किक हान्ने हिरो चाहिँ आइदिए हुन्थ्यो अथवा मलाई कसैले खेलाइदिए हुन्थ्यो भन्ने पनि लाग्थ्यो क्या। म नि किक त राम्रै हान्ने, उहाँको र मेरो गेम पनि एउटै हो, के क्वेसन कराते होइन। अनि रमेश दाई जब उहाँ भिलेन खेल्नुभयो करोडपति, यो मायाले लाउन सतायो, रगत होइन, अनि ओ रमेश दाई हिरो बन्नुभयो, म फेरि उहाँलाई बच्चादेखि चिन्ने फेरि।
हो
अनि त्यसपछि होइन अनि अब चाहिँ फाइट खत्रै हुन्छ भन्ने भयो, तर उहाँको त्यो तिनवटा सुरुको फिल्ममा चाहिँ उहाँ भिलेन हुनुहुन्थ्यो, मलाई चाहिँ चित्त दुख्थ्यो क्या रमेश दाई किन भिलेन खेल्नुभयो भनेर क्या, हिरो मान्छेलाई भिलेन खेलाएको छ कि के हो यार फिल्म इन्डस्ट्री जस्तो लाग्ने। तर दीपक रायमाझी, स्वर्गीय दीपक रायमाझीलाई धन्यवाद, उहाँले पराई घरमा उहाँलाई लिनुभयो, यति खुसी भयो म त्यो बेला होइन।
उहाँ त एकदम
मैले पराई घर केही नभए नि 50 चोटि चाहिँ हेरेँ होला क्या, किनभने उहाँको फाइट पनि राम्रो हान्ने क्या, किकहरू टर्निङ किकहरू अथवा बटरफ्लाई हान्दा मान्छेले इन आउट हान्थ्यो क्या मान्छेले, रमेश दाई चाहिँ होइन पुरै यो घोप्टाएरै हानिदिनुहुन्थ्यो क्या, बटरफ्लाई पनि टर्निङ पनि त्यही हानिदिनुहुन्थ्यो होइन। अनि अब आयो हिरो भन्ने भने एक्टिङ त छँदैछ होइन, खासमा एकदमै सबै चिज भएको हिरो चाहिँ मलाई रमेश दाई लाग्थ्यो क्या पहिलेदेखि।
अनि रमेश
धन्यवाद, thank you.
अनि अर्को कुरो होइन फेरि राम्रो पनि क्या
सुहाउने पनि।
होइन, चक्लेटी हिरो पनि उहाँको एउटा प्लस पोइन्ट चाहिँ के भने होइन उहाँ चक्लेटी पनि हुनुहुन्थ्यो क्या, हामी त चक्लेटी छैनौँ नि त अर्जुन, उहाँ चाहिँ होइन चक्लेटी पनि डान्स पनि गर्ने फाइट पनि गर्ने, म नि अलिअलि चक्लेटी छु किनभने दाईको अनुहार अलिअलि मिल्छ मसँग।
रमेश दाईलाई एउटा मैले प्रश्न गर्न चाहेँ। रमेश दाई, तपाईँलाई चाहिँ त्यति बेला चाहिँ हिरो जस्तो मान्छेलाई किन त्यति बेला भटाभट भिलेनमा लिए? त्यति बेला के हो खास, के छ यसको गहिरो राज के छ दाइ? यो एकदम सोध्न मन लागिरहेको कुरा थियो कि मलाई, तपाईँलाई त्यति बेला भिलेनमा चाहिँ किन लिए?
अब मैले यो पहिला पनि धेरैचोटि भनेको छु होइन, त्यतिखेर इजी एक्सेस थिएन। अब मेरो कुनै पनि परिवारको फ्यामिलीको ब्याकग्राउन्ड भने सिनेमासँग जोडिएको थिएन, म त्यस्तो पैसावाला पनि होइन। अब मलाई सिनेमा खेल्नु थियो, तर कसरी छिर्ने? छिर्नको लागि त मैले आफ्नो, किनभने अनि मलाई इन्डियाको धेरै चाहिँ ज्याकी श्रफहरू भयो, शत्रुघ्न, धेरै कलाकारबाट हेर्थेँ क्या मैले, मिथुन चक्रवर्तीदेखि सबै मान्छे आफ्नो क्षमता देखाउनलाई त छिर्नुपर्ने रहेछ, अनि कामले जित्नुपर्ने रहेछ। त्यसको लागि म आफ्नो मौका कुरिरहेको थिएँ। अनि नारायण दाइले मलाई मौका दिनुभयो, त्यसपछि रगतबाट छिरेँ।
रगत
अनि अब पराई घर चाहिँ के अरे यो माया लौन सताएसम्म आइपुग्दा चाहिँ त्यो बेलामा चाहिँ चितवनमा हामी सुटिङ गर्थ्यौँ। अनि बेलुका भएपछि यतिखेर मोबाइल सोबाइल भन्ने हुन्थेन, अनि बेलुका भएपछि आगो बाल्ने, डान्स गर्ने, अनि डान्स गर्थ्यो त्यहाँ। अनि अब श्रीजी हिरो स्वर्गीय, अनि उहाँभन्दा म बढी खतरनाक थिएँ। म त फाङ साङ किक सिक त्यो बवाल गरिदिन्थेँ कि म। त्यो मलाई के भने त्यो जोस पनि थियो। अनि अब श्रीजी त हामीभन्दा म्याच्योर्ड मान्छे भयो, तर म त अब भर्खरको केटा, मौका पाउनु थियो, डाइरेक्टर साइडर सबै बसेको हुन्थ्यो नि त। अब यो देखाएर इम्प्रेस पारेर अर्को कुनै साइड हिरो सिरो पायो भने मलाई लिन्छन् नि भनेर फाङ पनि गरिदिन्थेँ, नाच्दा नाच्दै स्वाट फाङ गरिदिन्थेँ, फाङबाट स्वाट घुमेर फेरि आउँथ्यो होइन। त्यो देखाएको क्या, त्यो देखाएको गरे होइन, त्यो सिन कहीँ हुन्न, यो मैले देखाएँ भने ओहो नेपालमा फाङ गर्ने हिरो आयो। त्यो फाङ किन गऱ्यो भने मलाई त्यो अजय देवगनको एउटा फिल्म मोटरसाइकलमा फुलहरू काटेर फाङ गरेको थियो नि त
फुलहरू काटे
हो
है। अनि त्यो पाँच पाण्डव भन्ने अक्षय कुमारको फिल्म थियो, म एक छतबाट यसै यसै हान्थेँ किक, फ्लाइङ किक
फ्लाइङ किक।
त्यति बेला
हान्थेँ होइन, त्यो घुँडै गएको छ मेरो। त्यसरी आफूले तयार गर्दै गर्दै त्यो देखाएको, त्यो देखाएपछि दिपक रायमाझी, राजेन्द्र खड्की, राजेन्द्र दाईको दिमागमा परेछ। अनि अर्को फिल्म बन्ने बेलामा ट्याक्क मैले मौका पाएँ।
ए
त्यो चाहिँ मेरो स्ट्रगल हो। अलिकति दिपक दाईले पनि मलाई ज्यादै माया गर्नु, धेरै माया गर्ने मध्येमा दिपक रायमाझी स्वर्गीय उहाँ हुनुहुन्छ, अनि राजेन्द्र खड्की पनि हुनुहुन्छ। उहाँले पनि मलाई इनिसियल फेजमा, मैले इनिसियल फेजमा जसले मलाई सपोर्ट गर्यो त्यो मैले कहिल्यै भुल्दैन। त्यसमा चाहिँ राजेन्द्र खड्की, राजु शाह, राजु थापा क्यामेराम्यान, यता थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ जसले मलाई क्षमता भएर भएन कि मौका पाउनु पऱ्यो नि त। अहिले जस्तो इजी, अहिले सजिलो छ नि त, ए टिकटकमा भाइरल छ भने ल्याइहाल्छन्, त्यो बेला त्यस्तो हुन्थेन होइन। अनि त्यतिखेर कलाकार बन्नु, हिरो बन्नु भनेको ठुलो कुरा हो होइन, पहाडै फोडे त होइन।
एकदम सपनै हुन्थ्यो
अब राजेन्द्र खड्की दाईसँग जय दाईको धेरै किस्सा हामीले सुन्यो, लफडाहरू बिचमा पनि भए होइन।
त्यो यस्तो हो, नो
दाईसँग चाहिँ त्यस्तो केही छ किस्साहरू?
के
जहाँ माया हुन्छ नि त्यहाँ मनमुटाव हुन्छ के, याद गर्नु। माया नभएपछि जोसँग जस्तो उसले मलाई माया गर्छ भने मैले ऊबाट रेस्पेक्ट राख्छु होइन, त्यो मायाको कुरा हो। त्यसलाई चाहिँ किस्सा भन्न मिल्दैन। राजेन्द्र दाई त मेरो रेस्पेक्ट दाई हुनुहुन्छ होइन, मेरो केही लफडै छैन, उहाँ त मलाई गुरु पनि हुनुहुन्छ।
गुरु पनि हुनुहुन्छ हाम्रो
मैले अघि भन्न,
मेमोरी, रमाइलो मेमोरीहरू।
उहाँसँग त मेरो थुप्रै मेमोरी छ नि, उहाँसँग रुम पार्टनर बसेको छु होइन, कति छ कति अहिले भन्यो भने त यो लामै हुन्छ होइन। अनि म चाहिँ कस्तो थिएँ भने, म भिलेन भन्दा चाहिँ मलाई चाहिँ हिरोले कुटेको मनै नपर्ने है, के गर्न आउँदैन हिरो भन्ने म त्यस्तो नेचरको थियो नि त मेरो होइन।
राजेन्द्र दाईको।
अनि ढ्याक हाने ढ्याक लाग्थ्यो नि त होइन। अनि मलाई झन्न रिस उठ्थ्यो। अनि होइन है मेरो पाला कहिले हो, मेरो पाला चाहिँ म ड्यामै नकट हानिदिन्थेँ, सुटिङै प्याकअप भएको छ नि एउटा फिल्मको,
ए कुन फिल्म
त्यो पनि रगतमै
भन्नु
अलिकति बताउनु
हो,
मिल्दैन।
न,
रगतमै हो। मलाई सब थाहा, म रमेश दाईको फ्यान हो क्या। त्यो
सुटिङै प्याक गरेर सरोज दाई सुटिङ प्याक गरेर हिँड्नु भएको छ।
कस्तो माहौल के थियो अलिकति
यो घटना सुन्दरी जलमा भएको थियो, ल मलाई त्यसो पनि थाहा
सुन्दर सुन्दर सुन्दर
सुनाउन न, कस्तो थियो यो माहौल, कस्तो थियो?
है, नभन्नु त्यो सरोज दाई बिचरा त्यो भन्नु मिल्दैन, तर त्यो सुटिङ प्याकअप गरेर हिँड्नु भएको छ क्या, लामो कहानी छ। त्यसपछि फेरि सुटिङ कसरी स्टार्ट भयो भन्ने पनि कहानी छ, फेरि त्यो भन्नु मिल्दैन किनभने त्यहाँ धेरै भयानक चिजहरू भयो, त्यो भन्यो भने त्योसँग जोडिएका व्यक्तिहरूलाई असर गर्छ, त्यो चाहिँ भन्दिनँ, बुझ्ने बुझिहाल्छन्। न त सुटिङ प्याकअप भएपछि सुटिङ गर्न गाह्रो थियो नि त।
रमेश दाई, जस्तो अहिले पछिल्लो चरणमा चाहिँ चलचित्रको गतिविधिका विषयमा पनि कुराकानी गर्नै पर्दाखेरि तपाईँ एउटा एक्सन, उहाँ पनि एउटा एक्सनमा अलिकति जम्ने
ऊ त झन् भर्सटाइल छ, उसको चाहिँ कमेडी चाहिँ बबाल छ
भर्सटाइल, तपाईँहरू दुईजनालाई नेपाली चलचित्र क्षेत्रमा चाहिँ एक्सन मुभीले किन हाबी हुन सकिरहेका छन्? कारण के हुन सक्छ? तपाईँहरू दुईजनाले बुझेको कारण चाहिँ के हो?
होइन। अब यस्तो हो, जहिले पनि समय समय भनेको परिवर्तनशीलमा हुन्छ नि त होइन, सधैँ एकनास हुन्न। कुनै बेला अक्षय कुमार भन्ने व्यक्ति एक्सनबाट आएको हो, उहाँले त 10 वर्ष मलाई जहाँसम्म लाग्छ एक्सन फिल्म मात्र खेल्नुभयो, अहिले उहाँ एक्सन गर्नुहुन्न। यो अब ट्रेन्ड चेन्ज हुन्छ कहिलेकाहीँ, तर यसको मतलब यो होइन कि जबसम्म एक्सन र थ्रिल मुभीले एउटा चाहिँ स्थान पाउँदैन त्यो सस्टेन हुन गाह्रो हुन्छ कि इन्डस्ट्री। त्यो लभ स्टोरी फिल्महरू ड्रामाले मात्रै सिनेमालाई बोक्दैन, त्यो सबै धारको मुभी बन्नुपर्छ। त्यही भएर हामी अलिकति हाम्रो इन्डस्ट्री पछाडि पऱ्यो हो नि त, केही समयलाई ओके, तर ब्याक टु चाहिँ यसलाई चाहिँ एउटा चाहिँ सधैँको लागि एउटा चाहिँ इन्डस्ट्रीलाई, इन्डस्ट्री नभनौँ होइन,
हजुर, ल नेपालको सन्दर्भमा त धेरै लामो समय नै भयो नि अब एक्सन मुभी अलिकति ऊ हुन नसकेको।
यस्तो भयो। अब शिवदाई बुढो हुनुभयो, अब म अमेरिकातिर लागेँ, त्यसपछि निखिल अब पारिवारिक झमेला भयो, विराज भोजपुरतिर लाग्यो, कारण यो भयो के, अनि अर्को धार हाबी भयो। अहिले सबै चाहिँ ब्याक हुँदैछन्। अब अहिले नयाँ नयाँ केटा पनि 101 छन्। अब त्यो हाम्रो भाइको नाम के अरे त्यो विराज
सुशील,
समीर
समीर भन्ने अब आगो भएर आएछ, अब फेरि ब्याक टु फेरि आउँछ एक्सन मुभी आउँछ,
एक्सन गर्ने अलिकति हिरोको पनि बिचमा कमी थियो क्या, जस्तै विराज, निखिल, राजेश दाई, शिव दाई, हाम्रो रमेश दाई होइन, एक्सन गरे नि सुहाउँथ्यो।
कमी थियो क्या त्यो भएर। अनि
अनि अहिले पछिल्लो समयमा चाहिँ होइन त्यो अलिक नसुहा जस्तो पनि लाग्यो क्या मलाई चाहिँ कति हिरोहरूलाई होइन।
होइन एक्सन म पछाडि पछाडि एक्सनको लागि चाहिँ नारायणपुरीको ठुलो हात छ। म नारायण दाई बागबजारमा बस्नुहुन्थ्यो, त्यतिखेर भेट्न जान्थेँ हामी कलेज पढ्दै गर्दा। अनि मलाई चाहिँ उहाँले जहिले पनि अक्षय कुमारको इक्जाम्पल दिनुहुन्थ्यो कि मार्सल आर्ट चाहिँ पर्फेक्ट हो है, र डान्स दुईवटा कुरालाई चाहिँ फोकस गर, अभिनय भनेको त सिक्दै जाने कुरा हो होइन, अभिनय पनि त पुग्दैन, यो चाहिँ चाहिन्छ है भनेर चाहिँ नारायण दाईले चाहिँ गाइड गर्नुहुन्थ्यो। अनि त्यो भएर पनि हामीहरू त्यतिखेर चाहिँ डोजोमा गएर सिक्थ्यौँ है। त्यो सिकेको चाहिँ लड्न होइन, बेल्ट बाँध्न होइन, फिल्मको लागि मैले सिकेको चाहिँ है। कति मान्छेले चाहिँ अब त्यसमै करियर खोजे, म चाहिँ त्यस्तो होइन, म चाहिँ अब फिल्ममा नै हो मेरो सपना होइन, त्यसको लागि प्रिपेयर थियो। इभन डान्स गर्दा पनि अब मैले चरण प्रधानसँग डान्स सिकेँ, बसन्त श्रेष्ठसँग डान्स सिकेँ, राजु शाहसँग डान्स सिकेँ, सबै डान्सहरू ब्रेक डान्सदेखि लिएर कथकदेखि लिएर होइन, क्लासिकलदेखि लिएर फोकदेखि लिएर सबै गरियो। तर त्यो युटिलाइज भएन भनौँ न, अब त्यो प्रयोग भइएन।
त्यो प्रयोगमा ल्याउन सकिया छैन।
अब त्यो बिस्तारै बिस्तारै
रमेश दाईलाई अब त्यो खालको फिल्म बनाएर लियो भने आउन सक्छ के छ कि बिर्सिनु भयो?
अब त त्यो होइन, त्यस्तो नाच्न सकिन्न होला अहिले त है।
हो है,
सकिन्छ
होइन त्यो अब प्र्याक्टिस गर्नुपर्छ 15 दिन जति प्र्याक्टिस भएपछि सकिन्छ। अहिले प्र्याक्टिस छुट्यो नि त त्यो त
बाघ बुढो स्याल तन्नेरी भने जस्तो होइन।
होइन
रमेश दाई अहिले उफ्रिदिने हो भने
होइन, त्यो अब जस्तो फाइटको लागि त प्रब्लम छैन, किन म डेली ट्रेनिङ गर्छु नि त, तर डान्स प्र्याक्टिस गर्दिनँ कि, त्यो भएर त्यो चाहिँ अब त्यो पनि रेगुलर जुन कुरा प्र्याक्टिस गर्ने हो नि त।
काम तमाम हुन्छ होइन।
हामी त अब त्यो किकहरू त सधैँ गर्छौँ, ट्रेनिङ एक्सर्साइज त सधैँ गर्छौँ, त्यसले त्यो चाहिँ फर्ममै छ, तर डान्स चाहिँ गरिँदैन। उही अब त्यो भयो भने मात्रै रिहर्सल गर्ने हो, त्यो भएर पहिला जस्तो नहुन सक्छ, यथार्थ चाहिँ हो।
फाइटमा अलिकति रमेश दाईको अघि मैले दुई चारवटा मिडियामा पनि भनेको थिएँ होइन, रमेश दाई चाहिँ रियलमा नि फाइटर हुनुहुन्थ्यो कि पहिला भन्ने मैले। हो यहाँ हामी त अलिक सानो सानो थियौँ होइन, त्यो बेला यो नाटकहरू यो डान्स प्रोग्रामहरू एकदम भइरहन्थ्यो कि काठमाडौँमा। राष्ट्रिय नाचघर, राष्ट्रिय सभागृह, प्रज्ञा भवन कमलाजी त्यहाँ भइरहन्थ्यो होइन। रमेश दाईले त्यो बेला फिल्म खेलिसक्नु भएको थिएन, अनि उहाँ पहिलेदेखि एकदम चक्लेटी होइन, हेर्दा एकदम चक्लेटी तर एकदम फाइटर पनि। अनि कहिलेकाहीँ कुनै नाटकबाट हामीलाई पास आएन भने होइन, रमेश दाईहरू आएपछि होइन हामी रमेश दाईको पछि पछि जान्थ्यौँ क्या, रमेश दाईको ग्याङ भन्ठान्ला भनेर होइन। कसम मैले त्यो अघि पनि भने कति मिडियामा होइन, उहाँको पछि लाग्थ्यो। अनि उहाँ फेरि डान्स पहिल्यैदेखि गर्ने होइन, त्यो पनि भनिदिइहालौँ। स्टेजमा अरू डान्सरहरू नाचिरहेको हुन्थ्यो, तर हामी चाहिँ रमेश दाईलाई हेरिरहन्थ्यौँ। उहाँ ज्याकेट खोलेर पुरा त्यहाँ होइन यस्तो यस्तो स्टेप दिने होइन, कसले हेर्छ त्यो कलाकारको डान्स, हामी त रमेश दाईलाई हेर्थ्यौँ क्या ज्याकेट लाएर। स्टेज उता, हामी चाहिँ उता फर्किन्थ्यौँ क्या।
त्यो चाहिँ आज थाहा पाएको मैले, मलाई थाहा थिएन,
भने यो गोप्य कुरा खुल्यो। ल अब यो विषयबाट हामी अब महाराज धिराजमा जाउँ।
मैले ल रमेश दाईलाई भर भने मैले
तपाईँहरू दुईजना अब धेरै, अब तपाईँ त पहिलो पटक महाराज धिराजमा जोडिँदा के हो यो, को हो महाराज धिराजको तपाईँहरू को हो
पहिलोचोटि।
अब त्यो स्टोरी चाहिँ खोलाउनु मिल्दैन होइन। महाराज धिराज जुन दर्शकहरूले सोच्नु भयो होला यो एकदमै राजदरबार सम्बन्धी फिल्म अथवा के भनेर होइन, यो फिल्म हेरेपछि मात्रै थाहा हुन्छ होइन। सबको भिन्दै भिन्दै रोल छ, रमेश दाईको आफ्नै टाइपको छ, मेरो आफ्नै टाइपको छ होइन, हाम्रो आर्यन सिग्देलको आफ्नै टाइपको छ, भिन्दै छ होइन। तर मान्छेले सोच्या भन्दा नि फरक फिल्म आउँदैछ महाराज धिराज होइन। म चाहिँ एकदम एक्साइटेड छु यो फिल्ममा,
भने चाहिँ महाराज धिराजमा रमेश उप्रेती र तपाईँको जम्का भेट हुन्छ कि हुँदैन फिल्ममा?
त्यो फिल्म हेर्नुपर्छ त।
त्यो केही पनि यहाँ डिस्क्लोज गर्न मिल्दैन किनभने
हो,
फेरि मलाई यहाँ
यो नामै आफैमा हेभी छ होइन, यो अलिकति चुइने बित्तिकै गडबड हुन्छ क्या।
के गर्ने हुन् भन्ने हुन्,
त्यस कारण यो आफै यो टाइटल हेभी हो नि त, महाराजधिराज भनेको त हेभी टाइटल हो क्या, नेपालको इतिहासमा हेभी चाहिँ त्यो टाइटल हेभी हो।
इतिहासमा टाइटल चाहिँ हो
त्यस कारण हामी जस्तो एउटा साधारण कलाकारले त्यो व्याख्या गर्न सक्दैनौँ अथवा त्यसलाई जस्तो हामीले भन्न मिल्दैन, किनभने त्यो हेभी भावना परिभाषा गर्न गाह्रो हुन्छ। त्यस कारण सिनेमा बोल्नुपर्छ, समय आएपछि थाहा हुन्छ।
मैले यो फिल्म साइन गर्ने बेलामा एक वर्ष अगाडि गरे हो होइन। हाम्रो निर्देशक परीक्षित सेन अनि निर्माता विराज विष्ट आउनुभएको थियो होइन। अनामनगरको सिलौटो कटेजमा मेरो एग्रिमेन्ट हुने बेलामा, हुनुभन्दा अगाडि, अनि पहिला त अर्को कलाकार नै हुनुहुन्थ्यो नि त।
भएको थियो
अनि स्टोरी के हो भने मैले सोध्छु भनेर गएको थिएँ कि दाइ। अनि पहिलाको कलाकार बाहेक अरू को को छ भन्दाखेरि होइन, हाम्रो रमेश उप्रेती दाइ नै हुनुहुन्छ भन्नुभयो। ए ओके त्यो डन, ल मैले साइन गरेँ भन्नुभयो।
नसुनेरै।
विराज र परीक्षितलाई सोधे हुन्छ होइन। मैले स्टोरी हेरेँ अस्ति यो वर्कसपमा एक महिना अगाडि, मैले हेरेको थिइनँ।
ए
रमेश दाई छ भने ओके डन भन्दा मैले।
रमेश
Thank you है, thank you. यो माया हो, यो माया हामी भेट कहिलेकाहीँ मात्रै हुने हो। यसरी फर्स्ट टाइम हामी क्यामेरा अगाडि छौँ, तर पनि यो माया, यसलाई भन्छन् अनकन्डिसनल लभ, जहाँ
रेलमा
अनि तर मलाई डर लागिरहेको थियो क्या, महाराज धिराज धेरै पछि 1.5-2 वर्षपछि फिल्म खेल्दैछु, गर्छु भनेर साइन पनि गरिहालेँ, पैसा पनि लिइहालेँ होइन।
कुनै कन्डिसनै छैन।
अब रोल चाहिँ कस्तो होला भन्ने एउटा कौतूहलता चाहिँ थियो। तर अस्ति वर्कसपमा गएँ, मेरो रोल त गजब रहेछ, ए ठिक भयो होला।
मिठो भयो। जोस् तपाईँहरू अहिले यो महाराज धिराजको जुन अब स्क्रिप्ट पनि तपाईँहरूले पढिसक्नु भएको छ, वर्कसपमा पनि बसिसक्नु भएको छ, सन्तुष्ट हुनुहुन्छ लिएर? अब दसैँमा भिड्दैछ फिल्म, के छ
सिनेमा स्क्रिप्टमा निर्णय हुँदैन, सिनेमा सुट भएपछि टेबलमा सिनेमा बन्ने हो। अहिले एक च्याप्टर क्लोज भयो। अहिले हामीले यो फिल्मको बारेमा भयङ्कर छ भन्न पनि त्यो अपरिपक्व कुरा हुन्छ क्या। हामीले मेच्योर्ड मान्छेले कुरा गर्दा जुन दिन सिनेमा मैले बनेपछि हेर्छु तब भन्छु, अहिले भन्न मिल्दैन, अहिले हल्का अभिव्यक्ति हुन आउँछ।
त्यो दिन बोल्छु। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार, जय महाराजधिराज कि जय होस्।
धन्यवाद, नमस्कार। महाराज धिराज।